तेरो त मैले ल बल्ल खाइस्।
किन हान्नु भएको क्या तपाईँले?
धाम
हजुर, यही गर्दा गर्दा अन्त लाग्यो भने के गर्नुहुन्छ तपाईँले?
होइन टेढ दिन तिसकेर अहिले थप्छु अहिले फेरि पनि मैले
थप्चोले बजाइदिन्छु त्यो गालामा अहिले। त्यसलाई पनि मायाले सम्झाउनु पर्छ। हेर्नुहोस् त्यो खुट्टा यहाँ।
1.5 घन्टा जति सम्झाम अनि तिम्रो हाँस्थ्यो, चुटकुला सुना जस्तै गलल्ल हाँस्थ्यो। मैले त्यतिखेर भने ए भाइ ए बहिनी, मैले के चुटकुला सुनाम र हाँस्छौ भने तिमीलाई मनमा लाग्दैन के र? तिमीहरूले अरू केही काम पनि गर्न पर्दैन के कान्छा, तिमीहरूले पढ न तिमीहरूले। Hello guys, good morning, good morning, new day and new vlog.
तेल हाल्नु।
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। सो आज मेरो बुढीले बिहानै यतातिर हाम्रो बिहानको नास्ता बन्दैछ। के को रोटी भनेपछि यो हो गहुँको रोटी, बगुवा रोटी, हल्का बाक्लो रोटी, गिलो गिलोवाला रोटी। अनि बुढी सन्चै छिौ?
हजुर हजुर।
हाई भनिदियो यतातिर सबैजनालाई। मेरो कान्छु भाइ यता हेर त, हेलो कान्छी नानी हेलो भनिदियो यतातिर।
हेलो।
सन्चै छिौ? ट्युसनबाट आयो, के के पढ्यो आज?
इङ्ग्लिस।
कतिवटा विषय पढ्यो?
एउटा।
एउटा मात्रै? सर आउनुभएको थियो त्यो?
म्याम आउनुभएको।
ए ल ठिक छ। कान्छो भाइको नि सबै आउनुभएको थियो?
सबै।
ल ठिक छ, राम्रोसँग पढ्ने है। यी हेर मेरो बुढीले कसरी बनाउँदै हुनुहुन्छ, हेर मेरो बुढीले कसरी बनाउँदै हुनुहुन्छ रोटीले। यो हेर न कति दामी तरिकाले है, गाउँघरमा यस्तै हो।
यो दाम छैन।
सो अब चाहिँ हामीले रोटी खान्छौँ। नास्ता खाएर काम गर्ने कि खानाभन्दा अगाडि एउटा दुइटा काम सकेर गर्ने बुढी?
अब यहाँ बन्दैछ, बन्दासम्म काम गर्ने।
आज के काम गर्ने हो यार?
ए काम थुप्रै छ। कान्छा पानी लिन जानुहोस्, कान्छो पानी लिन जानुहुन्छ, पानी छैन।
के रे मैले नि
तपाईँले त्यताउति गोरुको मलसल फालिदिनु र
मैले मल फाल्ने? ल त्यहाँ नास्ता खाने, ओके छ त। ल कान्छीले नि, कान्छी बहिनीले के गर्ने नि अनि?
कान्छी बहिनीको नि यहाँ घर काम छ।
घर काम छ।
आचु भा ल।
ल ल कान्छी तैँले उ गर, यता सुन त, तैँले यहाँ घरतिर भाउलाई सघाउने यताउता यता गरेस्, अनि कान्छा भाइ पानी लिन जा बाहिर है।
आउँदैन।
अब के गर्ने होइन, म चाहिँ अब मल फाल्छु है।
मैले पानी लिन्न क्या, उसले कान्छीले चाहिँ म लिन्न।
को तेरो
मेरो यहाँ कस्तो पेट दुखिरह। त्यो जे पनि मैले मात्र गरेर हुन्छ र जहिले नि।
फेरि अब फेरि यता फेरि हाँसे,
अरे के हो ट्याक्टिस हो त, एकखेप पानी ल्याउनु नि बिहान उठेर।
झगडा नगर के सानो सानो कुरामा।
मलाई कस्तो भयो,
त्यही
कस्तो भयो तपाईँलाई? सुतेर उठेर कस्तो भइगयो? के गरेर रातभरि के खाएर?
कुन त 8 बजी उठ्छ, त्यही पनि अझ पेट दुख्यो।
8 बजी ट्युसनबाट आएको मान्छे 8 बजी उठ्छ। जा जा जा, नाटक नगर के, नाटक नगर, पानी लिउन् जा।
खाएर घाम बाबुको अनुहार।
म मल फाल्छु अब है। जा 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 जा, जल्दी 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 बाक जा के, नाटक नगर, छिटो जा।
म जान्न,
यहाँ रोटी बन्दैछ, आएर नास्ता खाने अहिले।
पेट दुखिरह अहिले,
फेरि ढाँट्यो पेट दुख्यो भनेर। जनाक उठ के बाबु यार, कस्तो
म जान्न क्या,
नाटक नगर नि बाबु, जहिले पनि यही गरे आउँछस् नि। अरे
म जान्न।
हे भगवान्, हेर्नु गाइस, यसले लतक खोज्यो नि, भानै मान्दैन। ए कान्छा, ए कान्छा, मैले यिनीहरू जति सम्झाने हुन्न कि जति सम्झाने हुन्न। यहाँ त ए कान्छा, यहाँ बाबु, यहाँ यहाँ। मैले तिमीहरूलाई कति सम्झाउँछु, जति कति जति सम्झाउने हुन्न नि। मैले के भनिरहेको छु तिमीलाई, पानी ल्याउन जाऊ भनिरहेको छु। मैले तिमीहरूलाई न पढ भने मान्छौ, न भाउजूले भने मान्छौ, न हजुरआमाले भने मान्छौ तिमीहरूले।
तेल हाल्नु छ नि।
मकैको गेडा
अब फेरि अब हेर्नुहोस् त, मकैको गेडा भन्छ। अब एउटा हाँस्छ नि यार, अब के भन्ने कि यिनीहरूलाई। यस्तो नगर कि बाबु, तिमीलाई मैले कति सम्झाउँछु, मैले सम्झाउँदाखेरि तिमीहरूलाई पुरा कमेडी सुना जस्तो लाग्छ, चुटकिला सुना जस्तो लाग्छ, हाँस्छौ। काम गर्न पर्दैन, पढ भन्दा न पढ्छौ न केही गर्छौ भने मान्दैन, किन यस्तो गर्ने?
पढ्छ पढ्न त
केही भने मान्दैन कि मैले तिमीहरूकै लागि होस्, भाइहरूलाई झन् भाइहरू अलिकति हामीभन्दा अलिकति शिक्षित बन्ला, ज्ञानी बन्ला भनेर कति सम्झाउँछु बुझाउँछु। अह अब भने नटेर्ने, अब पुच्छर हल्लाइदिएर भाग्छ अब हर्र। किन भाइ अब
नि त्यो त्यहाँ त्यो
रिस उठ्या थियो त्यो मान्छे? त्यही बहिनीको प्र्याक्टिस गरेर हुन्छ र जाउ पानी हुन्छ।
म जान्न क्या, त्यो जान्छु अहिले।
अब फेरि तँ जान्ছি रे।
त्यसलाई भएर के ठुलो अप्ठ्यारो काम नगर्ने, म धाउन्न र।
मैले उता गर्छु र आफ भर्खर ट्युसन आएर
अब के अप्ठ्यारो कामहरू बहिनीले भर्खरै
अहिले ट्यापट्टि टिपेर बारीमा फालौँला नि त।
अब फेरि झगडा नगर है, मैले भनेको छु है तिमीहरूलाई। ए भगवान्, यिनी बेजतीहरू झगडा नगर, मैले भने पट्टा पट अलि कान्छा, मैले भनिरहेको छु है तँलाई, मैले राम्रो मनले भनिरहेको छु कि कान्छा आइज गर्न काम यार, यति गरा काममा किन यस्तो गर्छस्, किन भने मान्दैनौ कि तिमीहरूले?
त्यसले भन्नु न।
तिमीहरूको लागि भने कति सम्झन्छु, पढ बाबु, यस्तो गर नानी बाबु भन्दा नमान्छु तिमीहरूले। किन मैले पिट्दैन भनेर मैले सिधै पिट्दैन पिट्दैन, पिट्न लाग्यो भने फेरि 2-3 दिन सुत्ने गरी हो नि कान्छा भाइ। यहाँ आइज काम गर्न आइज के मैले तेरो त मैले ल बल्ल खाइस्।
किन हान्नु भएको क्या तपाईँले?
अनि किन दिमाग खराब गर्छु नि?
अन्त त्यहाँ त्यस्तरी हानेर अहिले फक्लक्कै मान्छे भयो भने के हुन्छ?
बल्ल अहिले थप्छु थप्छु मैले अहिले कहाँ छ दिमाग खराब, मैले यति यति काम गराम,
होइन यति काम गर भने हान्नुपर्छ र?
दिमाग खराब
पागल जस्तो मान्छे
दिमाग खराब।
है।
अलि अलि अहिले थप्छु, उल्टै थप्छु अनि थाहा पाउँछु अहिले।
अहिले त यहीले टाउको ठाउँ उचालिदिन्छु मैले अहिले, उता नै।
दिमाग खराब। किन गरा काम मान्दैन के यसले?
अरा गाने त मुखले भन्न सक्नुहुन्न, उतानु।
अरे मुखले कति सम्झाउँछु मैले, जतिखेर पनि सम्झाउँछु कमेडी लागेको हुन्छ यसलाई। खै खुट्टा के भयो डाँका भने मान्दैन तिस। यहाँ यहाँ खै खै कहाँ
हजुर यही गर्दा गर्दा अन्त लाग्यो भने के गर्नुहुन्छ तपाईँले?
लाग्दैन, किन लाग्दैन,
कतिचोटि भन्नुपर्छ तपाईँलाई, नहान्नु बरु मुखले सम्झाउनु, यसरी हानेर हुन्छ र?
किन भने मान्दैन तँले?
यस्तो भएको खुट्टा यहाँ
कस्तो हुने रहेछ थाहा पाइने, मैले हान्दैन हान्दैन सित्ती हान्न लाग्यो भने मैले सिधै उ गर्ने फेरि अब
अनि यसरी हानेर लगाइदियो भए अन्त लगाइदियो भए के गर्नुहुन्थ्यो? जे चिजलाई पनि मायाले हुन्छ के, त्यसलाई पनि मायाले सम्झाउनु पर्छ। हेर्नुहोस् त्यो खुट्टा यहाँ यस्तो निलो बाखा, यसरी केटाहरूले गर्दैन भने नगर्न दिनु के, बरु सम्झाउने बुझाउने हो के। जे चिजलाई पनि मायाले अराउने सिकाउने गरेर हुन्छ। अनि यसरी हानेर हुन्छ र अन्त लगाइदियो भए फक्लक्क भइदियो भए के हुन्छ केटाहरूलाई? यसरी त हुन्न के बुढो, भने टेर्दैन भनेर हान्ने त।
भने टेँड्दैन त क्या त
अरू खुट्टा यस्तो बाखा खाने ठनक्क भाँच्दियो भए के हुन्थ्यो?
सुन्नेको है अहिले भर्खर के भर्खर हो त।
सुन्निन्छ त अन्त। त्यत्रो कोदालीले हानिसिनी सम्झाउने बुझाउने हो के, जे चिजलाई पनि मायाले सिकाउनु पर्छ।
खै कहाँतिर लागेर
नसुन्नु उता जानु, के काटिनेर लाग्यो हान्ने बेलासम्म हान्ने, उता जानु।
खै खै कहाँतिर खै देखाइदिउ न कहाँतिर के भएर।
यी त्यो निलो बाखा तर यी यी त्यस्तो बाखा
खै भने टेर्दैन तिस के अहिले थप्छु अहिले फेरि पनि अहिले
थप्चोले बजाइदिन्छु त्यो गालामा अहिले। अहिले म दौड लगाइदिन्छु,
दिमाग खराब। अब के कस्तो हुने थाहा पाइस् नि, खुब मलाई पत्ता पत्ता नगेर दिमाग खराब।
उता जानु है तपाईँ।
कान्छा ए कान्छा खै उठ त, खै खुट्टा देखा त, उठ। राति राम हेर्न गइन्छ होइन नसोधेर। भाइ बिहान ट्युसनबाट किन छिटो आउँछ भने त निदले पो होछ, विषय नपढेर छुटाएर आउने होइन। खै खुट्टा कहाँनिर दुख्याएको? खै खै कुन खुट्टा हो केटा?
कहीँ होइन क्या, छैन नि,
खै देखा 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 के, खै कुन हो?
छैन
खै म चापेस थाहा पाउँछु नि फेरि।
छैन।
खै यो हो, यही हो? खै यता, खै यो कुन हो? कहाँ थियो लाया? यहाँ यही हो नि? यो खुट्टा रहेछ। खै यस्तो गर त, यहाँ सुन्ने हे बिहान यार भने टेँड्दैनस् के र, आइज म उठ मालिस गरिदिन्छु। यसको यहाँ पल्ट्यो त, म तेल लगाइदिन्छु। यहाँ पल्टे साले सुती आएको छ। यहाँ खुट्टा हेर्न आऊ न अलि ओरा त। यहाँ बिहान खुट्टा सुन्ने छ के भने टेँड्दैन, मुखमुखमा लाग्छ होइन। त्यहाँबाट झटाले हान्याम, त्यहाँबाट हल्का लसड्केर उछुटेर लाग्यो कि यहाँनिर। कोदालीले हान्याम, ठुलो कोदालीले, कोदाली पनि यहाँ छ, एकछिन त्यस्तो गर। यो कोदालीले हान्याम भने टेँडे त होइन, धेरै भएको थियो कि ए भाइ नचल है नचल है भाइ यस्तो नगर, मैले तँलाई भनिरहेको छु भने माया लाग्छ कान्छो भाइ हो, नटेर टुप्पामा चढी गएको। त्यहाँ त झर्न दौ भयो। त्यहाँबाट ए भाइ ए भाइ भने त नमान्ने, त्यहाँबाट लास्टै रिस उठ्यो। भाइ आज चाहिँ पिट्न दिन्न, हातले पिट्न दिँदै दिन्न, कहाँ कतिखेर खुत्ता जान्छ। ट्याप्पै नजिक कोदाली चाहिँ अहिले हान्याम, त्यहाँ फेरि ताकेर हानेन, एकपट्टि हाने त्यहाँ फेरि उछुटेर गएर लाग्यो। त्यही भएर यहाँ यस्तो सुन्ने। अब के गर्ने, जस्तो भयो भने भाइ हो होइन। फेरि त्यस्तो त्यो दाइले कुटो भनेर फेरि माटोको त्यो मनमा लिएर अब यस्तो उस्तो भन्ने काम नगर्ने। दुई भाइ भने भाइ भाइ भने दाइले राम्रोसँग सम्झाएको भाइ ओरा आउला राम्रो होला भनेर, बुझिस्? यहाँ बस, अब म तेल लगाइदिन्छु। फेरि कुही हुन्छ नि, कुही खतम भाइ हुन्छ के, कुही त खतम भाइ हुन्छ। कस्तो भाइ हुन्छ भनेपछि एकदमै मलाई दाइले यस्तो गरायो भनेर पुरै पुरै दाइको दाइलाई दाइ नभन्ने, सम्बन्ध बिछोड गर्ने त्यस्तो मध्ये भाइ हुन्छ के, त्यस्तो मध्ये फेरि मेरो भाइ होइन।
Why?
तेरै लागि भने मैले त तेरै भविष्यको लागि भने राम्रोसँग पढ्ने, यताउता ध्यान नदिने, तिनी राम्रोसँग भने मान्ने गर्ने भनेर। खै तेल ल्याउनुहोस् त, तातो तेल छ कि नै?
त्यसले हुन क्या आइडास थियो है, आइडेक्स हो कि
आइडेस छ?
त्यो के हो त्यो?
आइडाइक्स हो कि
त्यो त ऊ हो घाउमा लाउनेवाला, सुन्ने हो। अबदेखि त्यस्तो गर्ने होइन। मैले कति कति भने भाइ त नगर बाबु, कुन दिन तैँले सुत्ने गरी खान्छस् के भाइ भने मैले यसलाई। ट्याक्क सुत्ने जस्तो भयो, दिउँसभरि सुतो। हुन त एक त फेरि हिसाब मन्दिरको त्यो छ नि हाम्रो घर, फेरि एक हाम्रो गाउँमा एक हप्ताको लागि त्यो मन्दिर बने उद्घाटनको लागि एक हप्तासम्म त्यहाँ ऊ गर्छन् के, पूजा गर्छन् उद्घाटनको लागि, त्यही भएर त्यो हेर्न गएको पनि हो।
एउटा तेल लगाएर
अनि सुत्ने पनि भयो होइन। पिर नगर मेरो भाइ, सानो कुरामा दाइले हान भनेर पिर नगरेस्, मनमा नलेस्। दुई भाइ भएस् त भाइ भाइ मिल्ने हो भने यो संसारको जति पनि दुःख कष्ट बाधा बन्धन आयो नि कसैले केही गर्न सक्दैन कि, बुझिस् नि। त्यही भएर दाइले हान भनेर केही पिर पान्ने मान्ने काम नगरेस्। मैले तेरो लागि भने फेरि खुट्टा यस्तो भएको छ जस्तो पनि भाइ हो होइन। त्यही भएर ज्ञानी गुणी हुने। फेरि दाइले यति हान भनेर तर छङ्ग त भएन नि कान्छ, त्यस्तो पनि हुन्छ पनि। त्यही भएर ज्ञानी गुणी सबै कुराहरू अब त बुझ्ने भएको छ, यत्रो 10 क्लासमा 9-10 मा पढ्ने मान्छे भएर सम्झाइरहने बुझाइरहने होइन। सम्झदारी चुट्किला सुना जस्तो हाँस्छ, खल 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 हाँस्छ, त्यस्तो हो क्या कान्छो भाइ होइन। कान्छो भाइको आश छ होइन। अब कान्छो भाइ र भाइले साथ दियो भने एकदमै सपोर्ट हुन्छ। अब जस्तो पनि भाइ हो होइन। तेरो लागि भने के अरे केटा साले। के गर्छौ त बाबु, पहिला हान्नु माया लाग्छ। दुखिया छ सुन्दैन के, हेरौँ न यति लाएर रहेछ क्या ओ डाम्बा, यतिनेर त धारे लाया के लाया।
दुखेको त
त्यही भएर भनेको मान्नुपर्छ के नै।
तैँले यो त के हाने धारले हानिस्
यी कोदालीले हान्ने हान्न त
त्यो लाउने मान्छेले के धार हेर्नु लाग्यो र ठोकेर
खै के दुखो कस्तो के।
जाँच छ अलि एकैछिन खटाएर मटक मटक मार्नु बल्ल त्यो उ गर्छ।
ओके खै के फुकिदिन्छु है। कसले हान्या
अलि
सुस्ता। त्यही भएर अलि उ गर्नुपर्छ, छोरा मान्छे बुझ्या छ, ठुलो भए छस्, जान्ने भए के गर्न हुन्छ के गर्न हुन्न भन्ने चाल पाछ के र बाबु, त्यही भएर गर्नुपर्छ के। त्यही भएर है छन् कान्छो भाइ भएर नि त्यस्तो गर्छन् र। कान्छो भाइ त एकदमै राम्रो हुने, ज्ञानी बुझ्ने हुने, यसरी खाइन् त र लास्टै भोलि ओर्लिन्छ, त्यस्तो केही भएन। यति उसमा यति भयो क्या बाधा पऱ्यो। आइडियासै लाम्ला है बाबु, तात तेल
कहिले हेरेको नि कहिले मार्दैन।
ओके बर्बादै भयो बर्बाद। धन्न अझ भाँचेन अझ। त्यस्तै भाग्ने हुन्न क्या, त्यही भएर बरु कुटै खाने हातले ड्याम ड्याम भाग्ने नि त दृश्यको बेला झप्पै जे नजिक हुन्छ त्यहीले झट्ट हान्छ क्या। कस्तो भाग्ने बेला पुलिसहरूले पनि गुन्डाहरूले पनि कस्तो बन्दुक प्रहार गर्छन् गोली हो, त्यस्तै भाग्न हुन्न। बरु नजिक भएपछि त्यसको समाधान हुन्छ, के गरेर हुन्छ।
नजिक आएर ढुक्का मरिन्छ।
नगर नगर नगर, त्यो गर्नुपर्छ क्या। हेर
दाममा लगेर खुट्टा मात्र
यस्तो हो क्या हेर केटा।
दुख्दाखेरि आयो नजिक झ्याप्प लगाइजाने।
ल ल सुस्त एकछिन चिम्म गर्नुपर्छ क्या, चिम्म गर कान्छा चिम्म। फेरि यस्तो मालिस गर्दा ल ल बजरङ्गी। अरे फेरि खै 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 यति राम्रो गर त खै खै के गर्ने अरे, यस्तो राम्रो गर्दाखेरि दुख्छ क्या मालिस गर्दाखेरि। ल तेल लगाएको थियो तत्ता त। रुने होइन के बाबु, रुने होइन। किन रुने होला बाबु, यति माया गर्ने दाइ छ त, तैँले नटेढेर पो र। टेढ्ने दाइले भने मान्ने, हजुरआमाले भने मान्ने, भाउजूले भने मान्ने, पढ्ने काम पनि नगर क्या तिमीहरूले, पढ न। तिमीहरूलाई कसले काम गर भन्छ, पढ्ने होइन, खालि मोबाइल मात्र हेर्ने भन्छौ। रोएर नि हुन्छ र केटा, रुन्छ भयो अब। त्यही भएर अबदेखि एकदम ज्ञानी गुणी हुने मान्छे। खै यस्तो गर त, यहाँ कान पनि त्यस्ता छ नि, कति भयो ननुहाएको यिनी झुसले मुसले त फर्के यस्ता केटा आयो। बिग्रेर भन्ने हो भने राम्रो मान्छेको साता लाग्ने होइन, जो छन् बिग्रिया त्यसैको साता लाग्ने हो।
के खान्छ?
खै सुत्ने बेला तोरीको तेल लाउने ट्याक्क, यो यहाँनिर हल्का त्यो सेतो तिनी त्यो जाडोले उ गरेका ठिक ठाउँमा आउँछ, गरे पो हुन्छ र।
सब सिकाउनु पर्छ यत्रो भने। यो जाडो छ, जाँड लाएर बसेको छ, पोइन्ट नभए जस्तो के मान्छे पनि ट्याक्क टोपी सोपी लाउने, अलि राम्रो तातो कपडा लाउने होइन, छ पोइन्ट नभए जस्तै गर्छ बाबु। सम्झाउनु पर्छ बाबु, जाडो भएन भने त आहा आगो छ भन्छ, आगो ताप्न बेलामा ताता कपडा लाउनु छ के पोइन्ट कि छैन रे बाबु? त्यत्र राखेको छ, को ठुलो भए लाउने भनेर हो कि ठुलो भए लाउने हो? त्यस्तो गर्दैनन् के तातो कपडा लाउने। आज बाँचे सर पो छ र अब के तोर साँचेर के मरियो भने त सकिगयो, त्यो कसले लाउने? लाउने हो नि बाबु, केलाई साँचेस्? काम साँचे आफूलाई, खाना साँचे अरूलाई भन्ने थाहा छैन। यो पनि त्यस्तै हो बाबु, खाना जस्तै हो यिनी चिजहरू। तेल सेल लाउने, कपाल अलि बढे कपाल काट्ने भएको छ, तेल सेल लाउने, चिटिक्क पर्ने, पढ्ने, पढाइमा ट्यालेन्ट हुने, फल्नाको भाइ कति राम्रो, फल्नाको बहिनी भन्ने त्यो भन्दाखेरि गर्व लागोस् न। ए बिग्रेर उहाँ अरूले कति पढाइ हुन्छन् उहाँ गाउँतिर, तेरो उमेरकाले हेर त। तिम्रो भन्ने भने यहाँ नचढेर एक ऊ खाने चाहिँ भइगयो, एकचोटि लतक चाहिँ खाने, यस्तै मालिस गर्नु परेको छ। एकदम ज्ञानी गुनी भोले भाले हुनपर्छ मान्छे है। ल ठिक छ, रेस्ट गर, आगो ताप, एकछिनमा खाना खाने, खाना पाकेको छ है। हो खोच्याङ खोच्याङ गर्ने भाषण बिचरा। बस बस है। हजुरआमाले यहाँनिर, हजुरआमा नातिलाई टेन्सन त गर्नु भएको छैन, नातिलाई हल्का बाधा परेको छ कान्छो नातिलाई। अहिले सम्झाएको छु, राम्रोसँग मालिस गरिदिएको छु, टेन्सन नगर्नु है। हजुरआमाले फेरि एकदम धेरै टेन्सन मान्नु भएको के बिचरा होइन। हजुरआमा केही भन्न चाहनुहुन्छ कान्छो भाइलाई? अब के गर्नु त, अब हान्छु भनेर हाने होइन, अब भनी टेर्दैन के। हेर्नु तबला कस्तो गराउँछ, अब केटाकेटी जस्तो गराउँछ, आइ गर्छ नि हजुरआमा। पत्ता त पत्ता न हजुरआमालाई पताउने, न भाउजूलाई पताउने, न मलाई पताउने, हड कसलाई पताउने यसलाई। त्यही भएर अब हान्न खोज्थेँ, हान्न खोज्ने नि म एक पालि सारेर पाँच पालि सारेर कहाँ पुग्यो अन्त। त्यही भएर धेरैको ब्याजसहित आज दिएँ बाबुलाई भने अलिकति अलिकति मन दुखो, के गर्ने अब, जस्तो भने अब के गर्ने अब, यसकै लागि भने भन्न त हामीले यसकै भविष्यको लागि होइन, राम्रो होस्, अरू केही नभए पनि होइन, राम्रोसँग पढोस्। हिजो आज राम हेर्न गएको रहेछ त्यो मन्दिरमा, थाहै न घरमै थाहै नभएको। अब त्यस्तो भएपछि कहाँ हुन्छ। एउटा कान्छी बहिनी पूजा गर्न गएको मान्छे बिहानै सत्ताएर उसको भाउजूले साडी लाएर पठाएको, पुरै अर्को दिन बिहान आएको, बिहान पहिलो दिन बिहान पठाएको मान्छे अर्को दिन बिहान आएको, किनभने त पण्डित बाजेले काम लगाइरह भन्ने छ। हेर्नुहोस् त, पूजा गर्न गएको मान्छे त्यस्तो भएपछि अब के गर्ने? यो भाउजूले पनि भने हुन्छन् होइन र, कति सम्झुन्छन्, के गर्ने सम्झाएर। अब फेरि भाउजूसँग चाहिँ दोस्ती त्यस्तै छ, फेरि भाउजू पनि उस्तै पुरै चल्ने, हाँसो मजा गर्ने, भाउजूले पनि नपताउने। हजुरआमा झन् बुढो मान्छेहरू कहाँबाट पताउने होला नि हजुरआमा। अबदेखि एकदमै बहिनी पनि यता सुन, दुइटाले यता हेर त, यता हेर कान्छी, मैले भनेको छु नि अबदेखि आइन्दा त्यस्तो काम नहोस्, मैले त बाँधेर सिस्नाले झोर्छु नि फेरि, थाहा छ कि नै कान्छा? त्यस्तो खुट्टा गरान्नन् बाबु है, त्यस्तो गरान्नन् बाबु।
यहाँ पाँच हेर्छ कान्छी।
कान्छा बाबु कान्छा, यत्रो बेर सम्झाएँ मेरो भाइलाई, हेर्नुहोस् त बाबु कान्छा भन्दा नहेर्छ, न खुट्टा त्यस्तो गरा भने मान्दैन बाबु। खुट्टा यस्तो नगर यसलाई, खै त्यो खुट्टा कहिले पनि यस्तो गरान्नन्, चाख्ली माख्ली बस्छन् कि यस्तरी खुट्टा यता राख्छन्, त्यो खुट्टा सिधा गर, त्यस्तो कहिले गर्दैनन् के है। रोया छ अब त धुरु धुरु हेर त, होइन त्यस्तरी कुटे होइन के अब त्यस्तरी तँलाई मैले तेरै लागि भने के र, तेरै लागि भने राम्रोसँग गर्लास् मेरो भाइले, राम्रो होला भोलिको दिनहरूमा होइन, त्यही भएर पो भने गर्याम। अनि तँलाई मैले के पर जालास् भनेर तिनी मार्ने भनेर पिट्याम र कान्छा, तैँले बुझ्न, मैले कति भन्याम तँलाई भाइ, मैले कति सम्झाम, अस्ति 1.5 घन्टा दुई महिनालाई सम्झाएनम र यो कान्छीलाई र, अनि तँलाई त 1.5 घन्टा जति सम्झाम, अनि तिम्रो हाँस्थ्यो चुटकुला सुना जस्तै गलल्ल हाँस्थ्यो। मैले त्यतिखेर भन्याम ए भाइ ए बहिनी, मैले के चुटकुला सुनाम र हाँस्छौ भने तिम्रो मनमा लाग्दैन के र, तिमीहरूले अरू केही काम पनि गर्न पर्दैन के कान्छा, तिमीहरूले पढ न, तिमीहरूले राम्रोसँग पढ न। मैले कान्छीलाई पनि त्यही भन्छु, कान्छालाई पनि त्यही भन्छु, तिमीहरूले सुन्दै सुन्दैनौ मेरो कुरालाई, मनमा उ गर्छौ, मनमा लिउँदै लिन्नौ, एकछिनमा बिर्सिहाल्छौ, अनि भनै टेर्दैन। न हजुरआमाले भने टेर्छौ, हजुरआमा यति बसिरहनु भएको छ, अनि न बहिनीले न भाउजूले भने टेर्ने, न मैले भने टेर्ने, कसले भने टेर्ने, बुवा मम्मी बाहिर हुनुहुन्छ, अनि त्यस्तो भएपछि अन्त काम लागिन्छ र कान्छा। रुने होइन गरेर म त तिमीहरूकै लागि भन्याम, हेर बुझिस्, रुने होइन के, सानसानो कुरामा बुझ्ने, त्यस्तो बुझ्ने मान्छे अब त ठुलो भएको छस् गरे, यस्तो 9-10 क्लासमा पढ्ने मान्छे त रुन्छ र, हुन्छ दाइ म यस्तो गर्छु, मेरो गल्ती भयो, म अब उ गर्छु भन्ने त धेरै कुराहरू आफै जान्ने भएको छस् त, त्यस्तो हो, नबुझ्ने त छैनस् के र बाबु है, नरौ।
अब त्यस्तो अब फेरि दाइले मलाई पिट्नु भयो भनेर दाइलाई दुश्मनी गर्ने हुन्छ नि त। कोही दाइ दाजुभाइ त पुरै सानो दाइले सम्झाउँदाखेरि एक दुई थप्पड हान्दाखेरि दाइलाई मय मार्ने, बाबुआमा मय मार्ने, म त यस्तो भयो भन्ने उस्तो भयो भन्ने त्यस्तो नसम्झे, त्यस्तो नभने। मैले त तिम्रै लागि भने भाइ ओरा आओस्, मेरो भाइले राम्रो गरोस्, भोलिको दिनमा मेरो भाइ ठुलो होस्, पढेर ठुलो मान्छे बनोस् भनेर पो भन्याम, ढुटेले भन्याम, हाँस्नेको कुरै कुरै छैन हेर कान्छी। तिमीहरूले हो यही हाँस्छौ र त मलाई कति ऊ लाग्दैन के अरे बाबु। यहीँ हजुरआमा हुनुहुन्छ, हजुरआमालाई कसरी राख्ने भन्ने कुरो पनि थाहा छैन तिमीहरूलाई। हजुरआमालाई मजाकमा ल्याइदिने, हजुरआमाले भने मान्छ र यिनीहरूले? हजुरआमा तपाईँले भनेको मान्दैन कहिले। तपाईँलाई त पुरै हँसाउँछ, त्यो पुरै त्यो केटाकेटी खेला जस्तो गराउँछ होइन? त्यही भएर कान्छा त्यस्तो नमान के, तेरै लागि पो हो र कान्छा, त्यस्तो हो के कान्छा भाइ, टेन्सन नगर। खुट्टा सुन्निया छ, खुट्टा मालिस गरिदिएको छु, आइडिएस ल्याइदिन्छु म है। अब यही सुन्नेर यस्तो बाहा कस्तो उ गयो क्या, भक्क मालिस गरिदिएको छु। ल टेन्सन नगर है। मेरो भाइ ओरा आउला भनेर मैले अब भनेको गरेको हो होइन। अब भाइले धेरै पिर मानेको छ होइन, के गर्ने अब सानो केटाकेटी यस्तै हो, पिर मान्छन्, बुझ्दैनन् होइन। अब यिनीहरूलाई सम्झाउँदाखेरि रिस उठ्छ हाम्रो पनि, हाम्रो दाईहरूले बुवा मम्मीहरूले सम्झाउँदाखेरि भाइ बहिनी यस्तो गर, छोरा यस्तो गर भन्दाखेरि हामीलाई रिस उठ्थ्यो क्या पहिला पहिला, यो किन भनिहाला भन्ने रिस उठ्ने त्यस्तै हुन्थ्यो, त्यस्तै भए हुन्छ सबैलाई त्यस्तै हो। अब जे चिज पनि परेपछि थाहा हुन्छ, भाइलाई पनि अब सम्झाएको छु बुझाएको छु, बुझ्ला, नबुझे भएपछि भोगेसी बुझ्छ होइन, सबैको त्यही हो। ल ओके गाइस, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, अहिलेको लागि यति नै है। सो कसैले नराम्रो नभनिदिनु होला, के गर्ने हल्का अब पाटापिट्टा पार्न पर्छ। अब पाटापिट्टा एक त मैले पार्दैन पार्दैन, लास्टै धेरैको दिनको ब्याजसहित दिया जस्तो मानौँ होइन यसलाई। म फेरि सिट्टी हान्दैन हान्दैन अब भने एकदमै टेर्दै टेर्दैन क्या, आफ्ना बाटबाटै गर्ने, मनमा जे आयो त्यही बोल्ने, पुरै हलछाडा हुन्छ नि राजा बिनाको मौरी जस्तै भएको कारणले मैले यसो ओराउला भनेर गराएको, कसैले नराम्रो नमानिदिनु होला। अहिलेको लागि यति नै, अब भोलिको भ्लगमा भेटौँला। बाई गाइस, बुढी बबाई भनिदियो ल, कान्छी बबाई भनिदियो, बाबु यता बबाई भनिदियो।
Bye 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 bye.
ओ कान्छु यता यता हेरेर के,
मैले हेर्दैन, कहिले नि हेर्दैन।
किन कहिले नहेर्ने, आऊ चिम्म चिम्म रिसा छ कान्छो भाइ। ल यता हेर, बबाई भनिदिनु हजुरआमा।
Bye bye.